जिल्ला समन्वय समिति र स्थानीय उपभोक्ताको लापरवाहीका कारण नीलकण्ठ नगरपालिका स्थित चामभन्ज्याङमा करोडौंको खानेपानी आयोजना अलपत्र अवस्थामा छ। भारतीय दूतावासको आर्थिक सहयोगमा निर्माण गरिएको सो खानेपानी आयोजनाको सम्पूर्ण काम सकिएको भए पनि स्थानीय उपभोक्ताहरूले अझै पानी उपभोग गर्न पाएका छैनन्।
पानी सुरु भइसकेको हो, तर यसमा बिचमा प्राविधिक त्रुटि, अब म चाहिँ भन्छु यहाँको हाम्रो समिति नै एक्टिभ छैनन्। अनि प्लस अर्को प्राविधिकहरू नआएर बेला बेलामा चेक गर्ने के छ कस्तो छ, खानपानी काम के भइरहेछ, अनुगमन समिति नै भइदिएन।
उपयोगमा नआएपछि आयोजनाको ट्याङ्की, पानी तान्ने पम्प बिग्रने अवस्थामा पुगिसकेको छ। तत्कालीन जिल्ला विकास समितिसँग भारतीय दूतावासको आर्थिक सहयोगमा चामभन्ज्याङका स्थानीयहरूको घर घरमा नै पिउने पानीको व्यवस्थाका लागि काश्यप दिव्यज्योति निर्माण सेवाको जोइन्ट भेन्चरमा कामको जिम्मा दिएको हो। काम सम्पन्न भएको एक वर्ष बितिसक्दा पनि न त निर्माणको जिम्मा लिएका ठेकेदार कम्पनीले रकम भुक्तानी नै पाएको छ, न त स्थानीयहरूले पिउने पानी नै पाएको भन्दै ठेकेदार कम्पनीले गुनासो समेत गरेका छन्।
उपभोक्ता समितिलाई तपाईँको यो हामीले हाम्रो तर्फबाट सकियो, अब तपाईँहरूले जिम्मा लिइदिनुहोस्। तपाईँहरू जिम्मा लिएर पानी चलाउनेदेखि लिएर गएर कसरी चलाउने, तर पम्प कसरी चलाउने सबै कुरो तपाईँ एकजना मान्छेले सिक्नुहोस्, पानी खानुहोस्। अनि उपभोक्ता समिति तपाईँहरूले यो योजना सम्पन्न भयो भनेर तपाईँहरूले बुझिदिनुहोस्। बुझिदिएपछि समन्वय समितिबाट हाम्रो अब भुक्तानीदेखि लिएर हामी सबै कुरो हामी उता गर्छौँ भन्दाखेरि यहाँको समिति नै एक्टिभ नभएर अब यो नबुझेको हो।
तत्कालीन अवस्थामा जिल्ला विकास समिति मार्फत निर्माण गर्ने कामको जिम्मा पाएको कारण अब नीलकण्ठ नगरपालिका र जिल्ला समन्वय समिति कसले हेर्ने भन्ने विवादका कारण ठेकेदार कम्पनीले पाउनुपर्ने भुक्तानी समेत रोकिएको कम्पनीले जनाएको छ। यसैगरी जिल्ला समन्वय समिति धादिङका प्राविधिकहरूले समेत काम सम्पन्न भएको भनी अझै प्रमाणित समेत नगरिदिएका कारण यस्तो अवस्था आएको हो। 1 करोड 78 लाखको लागतमा निर्माण सम्पन्न भएको सो खानेपानी आयोजनाबाट 157 घर धुरीका स्थानीयहरूलाई पिउने पानीको सहजै व्यवस्था हुनेछ। शिव सिलवाल, नेपाल टेलिभिजन, चामभन्ज्याङ, धादिङ।